हामीले ल्याइराखेको पानी जुन छ, यो पानी नभएर श्रमदाताको पसिना हो। म त त्यसरी देखेँ।
ल हाम्रो मेयर साहब पनि आइपुग्नु भयो। ल दर्शक महानुभावहरू,
सब यता आइदिनु, झरिदिनु सबैजना, यता अगाडिपट्टि आइदिनु, एकछिनको लागि आइदिनु तपाईँहरू।
ल मेयरज्यू आइपुग्नु भयो यहाँनिर, ताली मारेर स्वागत हुँदैछ उहाँलाई।
मासतिर बस्ने सम्पूर्ण श्रमदाताज्यू तल आइदिनु न, तपाईँलाई अनुरोध गर्न चाहन्छु है।
यहाँ सचिव धरानी समूहको टिम।
तपाईँहरू यहाँ उठिदिनु न सबैजना, ल अलिकति उ गरौँ न, तपाईँहरू उता निस्किनु, निस्किनु, बाहिर निस्किनु सबैजना।
गर्मी छ अलिकति।
ल मेयर साहब के भन्ने अब यो अर्ग्यानिक स्टेजमा चढ्नुभयो माथि, अनि अब त्यहाँबाट सम्बोधन गर्ने भन्दै हुनुहुन्छ उहाँले।
ठिक छ, ठिक छ। ल उताकोहरू पनि यता आउनुहोस् प्लिज, पछाडिकोहरू पनि आउनुहोस्। मेरो सोली माइक मैले बिर्सेछु आज। पछाडिकोहरू पनि आउनुहोस् यता उता, त्यो आहालमा अगुवा श्रमदाताहरूले सबैजनालाई यता यता गोलबन्द गर्नु होला प्लिज। पर्दैन हो त्यो, पर्दैन, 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 त्यो पर्दैन, यहाँ राख्ने यहाँ। ल सबैजनालाई आज श्रमबार 2081 साल चैत्र महिनाको 23 गतेको यो चाहिँ नि हाम्रो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। 2 मिनट मैले मागेँ, यहाँहरूसँग 2 मिनट मात्रै बोल्छु, ध्यान दिएर सुन्नुहोला है, ध्यान दिएर सुन्नुहोला। कुरा सुनिएन भने कुरा बुझिँदैन, कुरा नबुझिकन काम गर्नु भनेको चाहिँ आँखा चिम गरेर यात्रा गर्नु जस्तो हो, कतिखेर लडिन्छ थाहा हुँदैन। त्यसो भएको कारणले सुन्नुपर्छ है, सुन्नुपर्छ। म ध्यान दिएर सुन्छु, त्यस्तै तपाईँहरूले पनि सुन्नुपर्छ। ल ल सुन्नुहोला। हामीले श्रमदान गरिरहेका छौँ। यो श्रमदान अभियानको थुप्रै परिणामहरू, रिजल्ट्सहरू होइन, सार्वजनिक हितमा थुप्रै थुप्रै रिजल्टहरू हामीले देखाउन सफल भएका छौँ। तीमध्येको एउटा रिजल्ट हो आज हामीले चाहिँ यहाँ यो पकुवा र सर्दुको दोभानमा, यसलाई पकुवा खोला भन्छ, त्यो सर्दु खोला हो होइन। यो पकुवा र सर्दुको दोभानमा हामीले चाहिँ कोका श्रम आयोजना 2 भन्छु म, कोका खानेपानी श्रम आयोजना 2 अन्तर्गतको पानी लिएर त्यहाँनिर हामीले होइन रमाइरहेका छौँ, नुहाइरहेका छौँ। म सम्पूर्ण सहयोगी मनहरूलाई, सम्पूर्ण पौरखी हातहरूलाई, सम्पूर्ण सहयोगी, सम्पूर्ण श्रमदाता सबैलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज नो म्याटर कति सहयोग गरेको होइन, 1 रुपियाँ त गरेन होला, तैपनि होइन, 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 यो त चाहिन्छ, यो त मेरो साथ हो, मै हो, अर्को साम्पाङै हो यो है, अर्को साथ। सुन्नुहोस् है, राम्रो सुन्नुहोस्। आज एक दुईवटा कुरा मैले भन्नै पर्छ यहाँ, यो एकदमै राम्रो हाम्रो ठुलो उपलब्धिको अवसर हो, सबैले सुन्नु होला। कति सहयोग गरेको भन्नेसँग सरकार राख्दैन। 100 रुपियाँ सहयोग गरेको होला, 1 रुपियाँ सहयोग गरेको होला, 1 लाख रुपियाँ सहयोग गरेको होला, 5 लाख गरेको होला, 10 लाख गरेको होला, जसले जति सहयोग गरेको हो सबै सहयोगदाताहरूलाई बराबरी उति नै हार्दिक धन्यवाद ज्ञापन गर्दछु। ती श्रमदाताहरू जसले मसँग प्रत्येक दिन श्रम गर्नुभयो उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
कोही एकछिन आउनुभयो, एक दिन आउनुभयो है र सहयोग गर्नुभयो, उहाँहरूलाई पनि उति नै धेरै हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। जसले नैतिक समर्थन मात्रै गर्नुभयो, फेसबुकमा राम्रो छ भनेर भन्नुभयो, उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ मेरो। जसले विरोध गर्नुभयो, आलोचना गर्नुभयो है, अनावश्यक मुद्दाहरू लाउनुभयो, उहाँहरूलाई चाहिँ एक मुरी अझै धेरै धन्यवाद छ मेरो। हामी हाम्रो देशलाई बनाउनका लागि भेला भएका छौँ। यहाँहरूलाई मैले बारम्बार भनिरहेको छु, हामी हाम्रो देशलाई बनाउनका लागि श्रम गर्नका लागि आएका हौँ। यहाँ कुनै व्यक्तिलाई, हर्क साम्पाङलाई अथवा उसको समूहलाई अथवा एउटा संस्थालाई अथवा एउटा पार्टीलाई अथवा एउटा जातिलाई हामीले सहयोग गर्न आएको होइन। यो पानी जो मान्छेले हामीले लिएर आयौँ, यो पानी जो जसले लिएर आयौँ सबैले खान पाउँछ यो पानी। अब यस्तो छैन होइन, जता यसो छुयो त्यतै काँडा बिज्ने खालको सुक्खा न सुक्खा खङ्ग्रमै परेको, खङ्ग्रमै परेको, कस्तो परेको, खङ्ग्रमै परेको तपाईँको छैन मौसममा छलल पानी बोकाएको हामीले ल्यायौँ। एकछिन एकछिन नबोल्नु, एकछिन तपाईँको पालो आउँछ, म माइक्रोफोन दिन्छु, 2 घन्टा बोल्नु। सुरुमा सुन्नुपर्छ, मैले अघि सुरु भने सुनिएन भने बुझिँदैन, नबुझिकन काम गर्नु र आँखा चिम्लेर यात्रा गर्नु एउटै कुरा है, त्यसले गर्दा सुन्नुपर्छ। हामीले ल्याइराखेको पानी जुन छ, यो पानी नभएर श्रमदाताको पसिना हो, म त त्यसरी देखेँ है। धाराको धारा पसिना बगाएर हामीले चाहिँ यो पानी यहाँ ल्याएका छौँ। थुप्रै श्रमदाताहरू आज त्यो सेलिब्रेसनमा मात्रै किन जानु होइन, काम भए पो भनेर घरमा बस्नु भएको छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु है। त्यहाँ के जानु, नाच्नु खानु मात्रै के जानु, काम भए त म जान्थेँ भनेर पनि धेरैजना यहाँ आउनुभएको छैन। म उहाँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु, उहाँहरू घरमै भए पनि होइन, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो छैन आवश्यकतालाई हामी आफैले परिपूर्ति गर्नुपर्छ। म तपाईँहरूलाई अलिकति अब 2 मिनट भएको छैन नि होइन, घडी हेर्दै गर्दा हुन्छ, एक मिनट चाहिँ भयो, अब फेरि 1 मिनट छुटाउनुपर्छ।
यता आउन, यता यो माथिल्लोपट्टि आउन, माथिल्लोपट्टि आउने यहाँनिर यो।
हामीले हाम्रो श्रमको अभियान यो पकुवा खोलाबाट गरेको, पकुवा खोलाबाट हामीले हाम्रो श्रमको अभियान सुरु भएको। यहाँ मासतिर एउटा पाइप देख्दै हुनुहुन्छ, त्यो पाइप पनि हामीले चाहिँ श्रमदानबाटै लगेको। यहाँको पानी लगिसकेपछि हामी निशाने, सर्दु खर्दु होइन, तामाखाम, उता कता कता तपाईँको चाहिँ भालु खोला, सेउती खोलातर्फ पनि गएर हामीले पानीको पाइपहरू जोडेको। पहिला असोजदेखि ट्याङ्कर कुद्थ्यो धरानमा, अहिले ट्याङ्कर किन कुदेन त्यत्रो धेरै भन्दाखेरि हामीले त्यत्रो धेरै मेहनत गरेका छौँ। यो पाइप देख्दै हुनुहुन्छ, यो कोकाको पहिलो पाइप हो भने दोस्रो पाइप त्यहाँनिर आइराखेको। त्यस्तो एउटा ऐतिहासिक स्थलमा हामी छौँ। हामी देख्छौँ एउटा बगरमा कराएको छ, यस्तो भनेको छ भन्छ होइन। हाम्रो देशै तपाईँको छैन पाखा पोखेरा, खोला खोली, डाँडा काँडाले भरिएको देश हो। त्यसले गर्दाखेरि हामी जहाँ छौँ, हामी उभिएको माटो हाम्रो हो। यो कुरामा तपाईँले गर्व गर्नुपर्छ। बगरमा कहाँले भनेर नभन्नु होला है। म बारम्बार भन्ने गर्छु, म खोला खोलीमा हुन्छु, भिर पाखामा हुन्छु। के खोजेको भिर पाखामा भन्दा देश खोजिरहेको है, देश खोजिरहेको छु आज। त्यो देश होइन, हामीले चाहिँ यस्तै खोला खोलीमा भेट्छौँ, सहर बजारमा भेट्दैनौँ, ठुल्ठुलो गगनचुम्बी महलमा भेट्दैनौँ, 5 तारे होटल र 7 तारे होटलमा हामी भेट्दैनौँ। त्यो देशलाई हामी भेट्छौँ त्यस्तै बगरहरूमा भेट्छौँ है, यस्तै बिरुवाहरूमा भेट्छौँ। त्यो देश खोज्नका लागि तपाईँले पनि मलाई सहयोग गर्नुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब कतिले भन्ला कहाँ देश खोजिरहेको, देश त छँदैछ त भन्नु होला है। देश छ कि छैन भन्ने कुरा तपाईँले महसुस गर्नका लागि अब 1 मिनट बोल्छु है। तपाईँले इन्टरनेसनल एयरपोर्टमा हेर्न जान सक्नुहुन्छ। देश भनेको अवसर पनि हो नि, होइन र? हाम्रा युवाहरू आज 100-200 को सङ्ख्यामा दैनिक विदेश गइराख्नु भएको छ।
हजारौं हजार, लाखौं लाख, करोड, 1 करोड नेपाली आज विदेशमा देश खोज्दै हुनुहुन्छ भने तपाईँ हामीले चाहिँ अब यस्तै पाखा पखेरामा पकुवा खोला, सेउती खोला, सर्दु खोलामा देश खोज्नुपर्छ। यो कुरा तपाईँहरूले आज बुझ्नुहुन्छ या बुझ्नुहुन्न? अलि पछि बुझिन्छ, अलि पछि बुझिन्छ है। प्रत्येक दिन म पाखा गइराखेको, अफिसको काम सक्ने बित्तिकै पाखा पखेरा गइराखेको। किन गइराखेको भन्दाखेरि हाम्रो देश गुमेको छ नि आज, छैन? तपाईँलाई लाग्ला देश छ भन्ने, तपाईँलाई लाग्ला, लाग्छ त्यो? एक अर्थमा हेर्ने भने देश गुमेको छ नि त, छैन? रोजगारी छ यहाँ, खाने पानी त थिएन, होइन? कत्रो दुःख गरेर कहाँबाट ल्याइयो? यसको शिर को को जानुभएको छ? जहाँ शिर नपुग्नेहरूले हात उठाइदिनु त कतिजना हुन्छ इमान्दार भएर? हो, थुप्रै रहेछ, आधीभन्दा धेरैले त शिरै थाहा रहेन है। सुन्नु होला, यसको शिर यहीँ छ, यहीँ छ, उ त्यहाँ माथि। त्यहाँबाट घुमाउँदै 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 तल तल कहाँ रे? तल तल घाँटी तल घाँटी तल लङ रेन्जको डिस्टेन्स भएको तपाईँको चाहिँ नि दूरबिनले 3 चोटि बिसाएर हेर्नुपर्ने बरा क्षेत्रको मन्दिरको थाप्लाबाट ब्रह्मानन्द भिर, तपाईँको चाहिँ नि के भन्छ अरे झन्डी भिर, बाहुनी भिर, के के भिर। अस्ति मैले झन् हर्क साम्पाङ भिर लडी मऱ्यो भने त हर्क साम्पाङ भिर पनि भन्छ होला भनेको हाँस्नुभयो, कति मान्छे त्यस्तो नबोल्नु भन्नुभयो होइन। त्यस्ता सम्पूर्ण भिरहरू पार गर्दै गर्दै उता घुमाउँदै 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 चतरा हुँदै चाहिँ नि रामपुर जाने पुलदेखि घुमाउँदै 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 चावाचा हुँदै घुमाउँदै घुमाउँदै फुलबारी हुँदै, अब भन्दिनँ है धेरै घुमाउँदै, मेरो 2 मिनट त त्यही सकिसक्यो घुमाउँदा घुमाउँदा है। यहाँले पूरा this is world record, विश्व रेकर्ड राखेको छ यो आयोजनाले होइन। रेकर्ड एकचोटि मात्रै रहन्छ, त्यसले गर्दाखेरि दोस्रो पनि रहन्छ भन्ने छैन, पहिल्यै रहेको ऊ त्यही पाइप ल्याउँदाखेरि रहेको है। यो त्यस्तो खालको एउटा चाहिँ नि होइन, यो अभियान अन्तर्गत आएको पानी, यो पानीको एउटा इतिहास छ, पसिनाले लेखेको इतिहास हो यो। इतिहास लेख्नलाई मान्छे मार्नै पर्छ भन्ने छैन है, मिलेर काम गर्दा पनि इतिहास लेख्छ। रगतले मात्रै के अरे तपाईँको छैन इतिहास लेखिन्छ भन्ने छ नि परिभाषा, त्यसलाई परिवर्तन गरेको छ आज श्रमदाताले। पसिनाले लेखिएको इतिहास हो यो है, त्यो इतिहास हो यो। सक्दैन सक्दैन, मेरो गीतै छ एउटा, सक्दैन सक्दैन हाम्रो बाटो छेक्न कसैले, पसिनाले लेखेको यो इतिहास मेट्न कसैले। पसिनाले लेखेको इतिहासलाई मेट्नका लागि धेरै मान्छेहरू लागि पनि परेको छ। कहिले आरा लिएर काटेको छ, कहिले डढेलो लगाएको छ, कहिले के गरेको छ, तर पसिनाले लेखिएको इतिहास मेटिन्छ है, कदापि मेटिने छैन। त्यसले गर्दाखेरि सम्पूर्ण श्रमदाताज्यूहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। तपाईँहरूले लेख्नु भएको छ त्यो इतिहास। म पहिलो अक्षर हो त्यो इतिहास, हर्क साम्पाङ पहिलो अक्षर हो, तर एक अक्षरले इतिहास लेखिँदैन, एउटै मात्रै अक्षरले इतिहास लेखिँदैन। त्यस पछाडि अरू अरू थुप्रै अक्षरहरू, थुप्रै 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 अक्षरहरू भइसकेपछि मात्र एउटा इतिहास लेखिन्छ। त्यो स्वर्ण इतिहासको प्रत्येक अक्षरहरू तपाईँहरू है, त्यो जाँगरका साथ, त्यो उत्साह र त्यो पौरखका साथ, त्यो देशभक्तिका साथ, त्यो तपाईँको चाहिँ नि एउटा सहनशीलताका साथ, त्यो धैर्यता र त्यो चाहिँ तपाईँको होइन गरी छाड्छु भन्ने एउटा दृढ सङ्कल्पका साथ तपाईँहरू आउनुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो त्यो इतिहास हामीले रचेका छौँ है। अब मैले बारम्बार भन्ने गरेको कुरा फेरि दोहोऱ्याउनै पर्छ, श्रम र श्रमदान बाहेक यो देशमा अर्को विकल्प छैन। प्रत्येक मान्छेले श्रम गर्नुपर्छ। तपाईँ मलाई देख्नुहुन्छ नगरको प्रमुख, मेरो काम भनेको पोलिसी बनाउने, नीति बनाउने, कार्यक्रम बनाउने, योजना बनाउने र योजना ठेकदारले गरेको हुन्छ त्यसलाई अनुगमन गर्ने, त्यति मात्रै हो मैले गर्नुपर्ने काम। तर 3753 पालिकामा म यस्तो एउटा मेयर हुँ जसको हातमा होइन, मन्चरो चलाएर कोदाली चलाएर जुन फोका आउँछ नि एउटा किसानको, त्यस्तो तपाईँको चाहिँ काँध परेको हात लिएर काम गरिरहेको छ। किन गरिरहेको त त्यो चाहिँ होइन, किन गरेको त मैले त्यत्रो दुःख भन्दाखेरि एकछिन दाजु, एकछिन तपाईँको पालो आउँछ है। भन्दाखेरि म एउटा उदाहरण देखाउन चाहन्छु कि यसरी काम गरौँ भनेर अफिसमा बसेर यसो गर उसो गर भनेको भए तपाईँहरूले यो पानी ल्याउनुहुन्थ्यो? ल्याउनुहुन्न थियो। तर लु गरौँ भनेर अगाडि बढेको कारणले आज यस्ता पानीहरू हामीले ल्याउन सक्यौँ। यसरी अगाडि बढ्नुपर्छ देश। अब हामीले गर्नुपर्ने काम कति छन् कति छन् है, थुप्रै छ। यो जङ्गलैभरि फलफुलको बिरुवा लगाउँ भनेको, यता मासतिर जाँदाखेरि के अरे तपाईँको छैन देब्रेपट्टि दाहिनेपट्टि तपाईँले छैन यसो बारेको भित्र हेर्नुहुन्छ, त्यहाँभित्र नरिवल रोपेको छ, त्यहाँ पानी लाउनुहोस्। यताभरि रोपौँ, थुप्रै रोपौँ, फलफुलै फलफुल होस्। यो जङ्गलमा केही खानेकुरा छैन, छ? छैन। तपाईँको घरमा त होला, मेरोमा त छैन। तपाईँकोमा पनि के हुन्थ्यो? छैन। हरेक कुरा किन्नु पर्ने, कहीँ न पैसा भएको जस्तो छ त पैसा बोराको बोरा छैन, न पैसा छ न खानेकुरा छ है। के छ त हामीसँग? केही छैन। तर हामीले बिर्सिरहेका छौँ हामीसँग दुई हात छ है। त्यो दुई हातलाई तपाईँले चाहिँ जति प्रयोग गर्नुहुन्छ त्यति उत्पादन हुन्छ। मैले यहाँलाई भन्न पर्ने कुरा के छ भने दुई हातले जे पनि गर्न सकिन्छ, अहिले बिगार्न सकिन्छ, बनाउन पनि सकिन्छ, तर बनाउनतर्फ हाम्रो हातहरू प्रयोग भएको हुनुपर्दछ भनेर म भन्न चाहन्छु। धेरै कुराहरू छन्, भनिरहँ भने दिनभरि लाग्छ, रातभरि लाग्छ, धेरै कुरा नभने कुरा बुझ्नुपर्छ। भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, बुझे अनुसार गरेर देखाउनुमा छ है। भन्नुमा के छ, बुझ्नुमा छ भनौँ त हो, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। बुझेर मात्रै पनि हुँदैन, घरमा बसिरहेर के हुन्छ, केही हुँदैन। त्यसले गर्दा फिल्डमा निस्किनुपर्छ र काम गर्नुपर्छ भन्ने चेतना हामीले देशैभरि छरिरहेका छौँ। सबैहरूलाई हार्दिक सलाम गर्न चाहन्छु। धेरै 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 धन्यवाद दिन चाहन्छु। आज हाम्रो यहाँ खास त्यस्तो तपाईँको चाहिँ शारीरिक श्रम हुँदैन। हाम्रो यहाँ नाच गाना हुन्छ, नुहाउँछौँ हामी। तपाईँहरू सबैजनालाई मेरो हार्दिक तपाईँको चाहिँ धन्यवाद छ। यो आजको कार्यक्रम भनेको धन्यवाद आदान प्रदान, एकले अर्कालाई धन्यवाद दिनुहोस् तपाईँहरू, एकले अर्कालाई सम्मान गर्नुहोस् तपाईँहरू है, त्यो चिज। र यहाँलाई धन्यवाद दिनुपर्ने, मैले पनि धन्यवाद, तर मलाई त नदिँदा पनि हुन्छ होइन, नदिँदा पनि हुन्छ। धन्यवाद दिनुपर्ने, सम्मान गर्नुपर्ने, नाच्नुपर्ने, गाउनुपर्ने दिन हो आज। तपाईँहरू खुसी हुनुहुन्छ? हो, खुसी हुनुपर्छ होइन। खुसी भन्ने कुरा चाहिँ भौतिक सम्पत्तिमा हुँदैन। आज तपाईँको सयतले बिल्डिङको माथिल्लो तलामा बसिराख्ने मान्छे पनि रुँदै रुँदै बसिराखेको छ भने ऊ खुसी छैन। खुसी हुनु भनेको हाँस्नु हो, हाँस्नु भनेकै बाँच्नु हो। हाँस्नु भनेको के हो? बाँच्नु हो। त्यसले गर्दाखेरि बरु हामी साग र सिस्नो खान्छौँ है, झुम्रो लुगा लाउँछौँ, तर खुसी साथ बाँच्छौँ, किनभने हामी नेपाली हौँ, हामी श्रमदाता हौँ। हो कि होइन? अरू धेरै बोलौँ, 2 मिनट भयो है, नबोलौँ, अब गीत गाउँ होइन। हाम्रो धरती हाम्रो आकाश भन्ने आउँछ गीत गाउनु त एकचोटि ल त। हो, यो गीत गाउनै पर्छ, प्रत्येक श्रमदार यो गीत गाउनै पर्छ, सबैले गाउनै पर्छ है, सबैले गाउनै पर्छ। आउँदैन भने सिकेर गाउनुपर्छ, स्वर राम्रो छैन भने धेरै गाउनुपर्छ, मेरो जस्तो सुरिलो बन्छ। भन्नु नमिलेको, भन्नु चाहिँ नमिलेको, नत्र त भनिहाल्थेँ मैले होइन। ल अब त्यो गीत लगाइदिनका लागि मैले चाहिँ यहाँ हाम्रो प्राविधिक साथीहरूलाई भन्न चाहन्छु, गाउने हो गीत? ल त्यहाँ खाना पनि पाक्दै होला मासतिर होइन, खाना पनि खानुपर्छ, नखाऊ भन्दा पनि खानै पर्छ
शिव शताक्षी नर्सरी झापाबाट पनि आउनुभएको रहेछ उहाँ।
है, त्यो चिज छ। ल ल तपाईँहरूको चाहिँ नि स्वर, तपाईँहरूको स्वर पनि खतरा आओस् है आज चाहिँ। ल हो, अब अर्को हप्तादेखि फेरि अर्को ठाउँमा श्रम हुन्छ, अर्कै खालको। ल ल, सबैजनाले आफ्नो हात यसो माथि यसो गरौँ त। देश बनाउने हात, देश उचाल्ने हात, देश तपाईँको चाहिँ नि उँभो लगाउने हात। हो, यो हेर्नु मन लाग्छ क्या मलाई चाहिँ।
पर श्रमदान गीत गुन्जिरहेको छ, श्रमदाताको गीत। देश आफै बन्दैन, आफै बन्दैन, गाली गर्दै अरूलाई, माथि मालो गरौँ आजै सताएर आफैलाई, आफै मालो गरौँ आफै सच्याएर आफैलाई। र दर्शक महानुभावहरू, मेयर हर्क साम्पाङज्यूले पनि सम्बोधन गरिसक्नु भएको छ, सम्पूर्ण श्रमदाताहरूलाई, सहयोगीदाताहरूलाई धन्यवाद दिइसक्नु भएको छ। र उहाँले फेरि अब अर्को एउटा श्रमदान अभियान, नयाँ काम फेरि थालनी गर्छौँ भन्नुभएको छ। के काम हो त्यो चाहिँ भन्न बाँकी रहेको छ। र सधैँ चाहिँ उहाँको ब्रिफिङ पछाडि श्रमदाताहरूको गीत गुन्जिने गर्दछ र आज पनि त्यही प्रक्रिया भयो होइन, उहाँले सम्बोधन गरिसके पछाडि। र यहाँ अहिले नानीहरू यो पोखरी अलिकति मैला मैला देखिएको छ, तर यहाँ मुनि प्लास्टिक ओछ्याइएको छ, त्यही भएर नानीहरू एकदम मजाले रमाइरहेका छन्। दर्शक महानुभावहरू,
हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्दा। म हुँ श्रमदाता। धन्यवाद छ यहाँहरू सबैजनालाई। यो गीतले भने जस्तो होइन, रगत होइन पसिनाले भिजाउनु पर्छ हाम्रो देश, श्रम रोपेर लह लह फलाउनु पर्छ हाम्रो देश। त्यो काम गर्ने जोस जाँगरका साथ जोडिनु भने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी त्यहाँ गएर नुहाउँछौँ होइन, र पुरुष श्रमदाताहरूको टाउको धोइदिन्छु म, महिला श्रमदाताहरूले आफैले धुनु होला है, नुहाउने हो, हो हो हो, नुहाउने हो होइन, तर शरीरमा लागेको मैला केही होइन, मन सफा हुनुपर्छ हाम्रो, होइन हो कि होइन? त्यो सफा मनका धनी लिन खोज्ने होइन, दिन जान्ने र दिन खोज्ने श्रमदाताहरूलाई हार्दिक सलाम छ मेरो, नमस्कार, धन्यवाद। ल आउनुहोस् तल।
ल दर्शक महानुभावहरू, अब मेयर साहबले नुहाइदिने हुनुभयो है। ल मेयर साहबबाट अब को को नुहाउने हो?
ल अब मेयर साहबले नुहाइदिने अरे साथीहरू, ल को को नुहाउने हो? आऊ आऊ आऊ, ल ल ल ल ल। दाजु जानु उता जानु न, यहाँ नठेल्नु न, अगाडि जाई गइहाल्नु न, जानु न जानु। ल एकदमै भिडभाड भयो, यहाँबाट निस्किन्छु म त। हेट क्यामेरा पानीले खतम गर्यो।